आदरणीय दर्शकहरू, यतिखेर हाम्रा बीचमा हुनुहुन्छ विशेष गरी विभिन्न भविष्यवाणी र समसामयिक राजनीतिक विषयवस्तुहरूसँग रहेर पनि विभिन्न दृष्टिकोणहरू राख्दै आउनुभएका, विशेष गरी माता गोरखकालीको आराधना गर्न रुचाउनुहुने माता गोरखकाली माता हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
हजुर नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम। हजुर
अनि के कस्तो छ दिनहरू, कसरी बित्दैछन्?
अब म त अब यही 1.25 लाख 9.25 लाख चण्डी पाठ छ, शक्तिको पीठमा जाँदै जगाउँदै गर्छु, यसमै व्यस्त छु बाबु म त अहिले। अब
जस्तो यहाँको भविष्यवाणीहरू पनि आउने गर्छ बेला बखत होइन, जसरी पूर्व युवराजी हिमानी शाह र पूर्व युवराज पारस शाहका कुराहरू पनि आए होइन, तरङ्गाका कुराहरू पनि आइरहेछन्।
हजुर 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 हजुर
पूर्व युवराज र पूर्व पारसको बिचमा मात्र नभएर राज संस्थाको भविष्य पनि अहिले के हुने भन्ने कुराले एउटा विभिन्न किसिमका दृष्टिकोणले हेर्न थालिएको छ।
हजुर हजुर
राजा भारत भ्रमणमा छन् होइन, के होला नेपालमा राज संस्था आउँछ?
अवश्य आउँछ बाबु, अवश्य आउँछ। अब यो राज संस्था चाहिँ श्री गुरु गोरखनाथकै लालमोहर छाप भनेको छ नि, त्यो राजा हृदयेन्द्र या ज्ञानेन्द्र भन्नुभएको छ। त्यो लालमोहर छाप लगाइसकेर राजा ज्ञानेन्द्र चाहिँ अब केही समय चलायो नि, तर सिंहासनमा बस्ने चाहिँ हृदयेन्द्र सरकार नै हो। लङ टाइम 538 वर्षसम्म उहाँको राज्य हुन्छ।
हजुर,
उहाँबाट दुईटा सुपुत्र पनि हुन्छन्। उहाँलाई बिहा गर्ने कन्या पूर्व दिशामा जन्म लिनुभएको छ। अद्भुत दैवी शक्ति लिएर उहाँ सिंहासनमा बस्ने बित्तिकै नेपाल एकदम स्वर्गभूमि मातृभूमिको शक्तिहरू जाग्दै गएर विश्वलाई त्राइमाम त्राइमाम गर्ने हो यो।
भनेपछि नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ। राजा ज्ञानेन्द्र पनि केही समयका लागि राजा भए पनि उनका नाति हितेन्द्र राजा हुन्छ भन्ने यहाँको कुरो रह्यो होइन।
हजुर हजुर हजुर
अब यो बिचमा नेपालमा राज संस्थालाई पनि व्यापार गर्न पल्केकाहरू पनि छन् है,
छन्, धेरै छन्, धेरै छन्
जस्तो धर्मका नाम भजाएर खानेहरू पनि छन् होइन।
छन्। हजुर
माता तिनीहरूको चाहिँ कल्याण हुन्छ कि नाश हुन्छ?
बिस्तारै दैवी शक्तिले पखाल्दै लान्छ। जसरी हामी एउटा लुगा पहिले साबुन लाउँछौँ, त्यहाँबाट एकचोटि पखाल्छौँ, फेरि अर्कोचोटि पखाल्छौँ नि, चारचोटिमा बल्ल त्यो लाउने लायकको हुन्छ हुँदैन लुगा हो। त्यसै गरेर पखाल्दै पखाल्दै दैवी शक्तिले पखाल्दै बागमती, विष्णुमती, रुद्रमती, पूर्णवती, त्यसै चार चार गङ्गा हुनुहुन्न नि त, यसै गरी पखालिँदै जान्छन् यिनीहरू पनि।
भनेपछि नेपालमा यतिखेर अर्को कुरा पनि छ, मातालाई कति अवगत छ होइन, विश्व हिन्दू महासङ्घ भन्ने एउटा बाँसबारीमा छ जसले राजा र हिन्दू अधिराज्य भन्छ होइन।
हजुर हजुर हजुर
अर्को एउटा रामचन्द्र अधिकारी भन्ने समूह छ, त्यसले विश्व हिन्दू महासङ्घ भएर पनि उसले हिन्दू राष्ट्र मात्र भन्छ, राजाको नाम पनि लिँदैन, हिन्दू अधिराज्य पनि भन्दैन होइन।
हजुर
अब एकीकरण हुन्छ, एकीकरण हुन्छ भनेर हिँडिरहेका छन् वैशाख 8 गते रामनवमीको दिनमा होइन।
हजुर हजुर हजुर।
भनेपछि एउटा दुईटा ध्रुवीकरण भयो, एउटा राजा मान्दै नमान्ने, एउटा राजालाई नै सर्वोच्च भन्ने संस्थाहरूको बिचमा एकीकरण हुने सम्भावना कतिको देख्नु भएको छ?
अब त्यो जो राजा मान्दै नमान्ने त्यो हुँदै हुँदैन, मिल्दै मिल्दैन।
हजुर
बुझ्नुमा कि दुधमा कागती हालेर फटाउनु जस्तो हो, बुझ्यो न?
हजुर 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 हजुर।
दुधमा कागती फटाउनु भोलि त्यो राम्रो पनि बिग्रिँदै जान्छ। एउटा शरीर चलाउनु नि एउटा दुईवटा मनुष्य छ नि, एउटा इन्सान छ, एउटा मनुष्य छ, त्यसले गर्दाखेरि हामीलाई पापै पाप भने नराम्रोतिर लान्छ, धर्म धर्म धर्मतिर लान्छ। त्यो जुन अब त्यो नराम्रो कमिटी आएर त्यो राम्रो ठाउँमा गयो भने त्यसले पनि बिगार्छ, त्यो मिसिनै हुँदैन। मिसिए पनि त्यसलाई सही ठाउँमा र त्यो भिज्न सक्नु पर्यो त्यहाँ।
हो, जस्तो एउटा कुरा माताले भने जस्तै दुधमा कागती हाल्दा फाट्छ होइन, दुधमा जति पानी हाले पनि सेतै हुन्छ, तर दुधमा ढल मिस्यो भने गाह्रो हुन्छ पनि भन्छन् नि होइन।
हजुर फाट्छ। हजुर हजुर सेतै हुन्छ। हो त नि, त्यो त कता गयो कता, त्यो त नर्कै भइगयो नि। कहाँ दुध कहाँ ढल, बुझ्दैन? चार मतीमा अहिले ढलमती त छन् नि, बागमती बगेको छ अहिले, जल गङ्गा बगेको छ, सबै ढलमती। अनि मानिसले विनाश आएको पनि यही हो। हामी प्रकृति।
भनेपछि विश्व हिन्दू महासङ्घ नेपाल जसले रामचन्द्र अधिकारी समूह भनिया छ होइन, उनीहरू आएर विश्व हिन्दू महासङ्घमा राज संस्था र हिन्दू अधिराज्य भनेको यिनीहरूको स्वार्थ बोकेर आछन् कि कतै पार्टीका कुरा पनि उनीहरूले बोक्छन् भन्छन् होइन, स्वार्थ बोकेर राज संस्थाहरूलाई बदनाम गर्ने नियत पो हो कि के लाग्छ?
हजुर अब यो दिव्य शक्तिबाट निस्वार्थ भावले आयो भने सबलाई स्वागत छ। हिन्दू भनेको हीन भावनाबाट दूर भएर हिन्दू भनिएको हो। त्यो हीन भावना दूर गरेर हिन्दूमा समावेश भएर आउँछन् र राजा चाहिन्छ हामीलाई भन्छन् भने तिनीहरूलाई स्वागत छ।
हजुर हजुर।
होइन भने यिनीहरू पनि बढालेर कहाँ कहाँ जान्छन्। अब त्यो
यो बडालिएर भाग्नुपर्छ भनेर अब मिसिहालौँ भनेर आएका पनि हो कि हो?
हो बढालेर जोगिन खोजेका, जस्तो अब भाग्दै भाग्दै सत्यसँग आयो मन्दिरमा पस्यो भने त भगवान्ले रक्षा गर्नुहुन्छ हो। त्यस्तो किसिम प्रविधि पनि छन्, यी पनि छानबिन हुन्छन्। भगवान्का नै तिनवटा अवतार छन्, ती तिनवटा छाल्ना छन्, चाल्ना भन्छ, त्यो तिनवटा चाल्नाबाट छानिएर आउनुपर्छ हिन्दू हुनलाई। अब
भनेपछि नेपालमा विश्व हिन्दू महासङ्घहरूको एकीकरण बरु अहिले जे अवस्थामा छ धर्म संरक्षण गर्नु नै ठिक छ, राज संस्था सहितको भन्नेमा ठिक छ भन्ने माताको पनि जोड हो।
हो। अब राज संस्था हिन्दूले ल्याउने होइन, श्री पशुपतिनाथले ल्याउने, उनीहरूले मानुन् नमानुन् दिव्य शक्तिले ल्याउने हो।
हो हो,
अब यिनीहरूलाई सङ्केत त भइसक्यो होइन, यिनीहरू भागदौड छ।
त्यही भएर अब भागदौड मच्किया छ।
अब मिसिने कसो गर्ने के गर्ने जोगिनुपर्छ। भोलि त यिनीहरूलाई दण्ड, प्रकृतिले दण्ड दिन्छ नि ल त, कसैले दण्ड दिन्छ, प्रकृतिले दण्ड दिन्छ।
भनेपछि यिनीहरू आफ्नो अस्तित्व जोगाउनको लागि आए भन्न खोज्नुभयो।
अब त्यस्तै त्यस्तै छ होइन भने पहिला चाहिँ
हजुर, हजुरको दिव्य बाणीले के भन्छ? विश्व हिन्दू महासङ्घ जो राजा र हिन्दू अधिराज्य भन्छ होइन, अब एउटा चाहिँ नेपाली काङ्ग्रेसको जो धर्मनिरपेक्षता गरेर नेपाललाई धर्मनिरपेक्षता गरेर देशै सिद्धाउन लागे होइन।
हजुर धर्मनिरपेक्ष गरो अनि गौमाता हत्या गर्ने यिनीहरू।
हजुर
गाई भनेको के हो त? गायत्री। जब त्यो गायत्री मन्त्र नजपी हामी मानव, हाम्रो मानव कल्याणै हुँदैन।
हजुर हजुर।
आज धर्मनिरपेक्ष बन्ने, धर्म मान्ने अनि गौमाता हत्या गर्ने यिनीहरूको पनि हत्या हुन्छ। पाप त ऊ प्रकृतिले दिनुहुन्छ, हामीले दिनु पर्दैन सजाय। यिनीहरूलाई मिल्छ, यिनीहरूको 7 वंशसम्म यिनीहरूको सजाय मिल्छ यिनीहरूलाई। एक एक हामी आज एउटा नेताले थाहा पाए एउटा नेतालाई किन्छौँ, अर्कोले सत्य त उपरवाले हेर्नुहुन्छ नि, सत्य किनबेचमा हुँदैन, सत्य सत्य नै हो,
भनेपछि स्वार्थले एकता हुँदैन।
हुँदैन। निस्वार्थ भावनाले जसरी हनुमानले यसरी छाती चिर्दाखेरि राम थिए कि थिएनन्, हो त्यस्तो रामभित्र हुनु पर्यो, देशभित्र अटाउनु पर्यो, हिन्दू धर्मलाई भित्र राख्न सक्नु पर्यो। अनि अब आउने देश चलाउने पनि भित्र हीन भावना दूर गरेर एकदम नेपाल आमालाई स्वच्छ माया गर्ने त्यस्ता नेताहरू, त्यस्ताहरू अब देश हाँक्नेहरू हुनु पर्यो।
भनेपछि नेपालमा अबको अवस्था भनेको माताश्रीले जुन भन्नुभयो होइन, भनेपछि विश्व हिन्दू महासङ्घ बाँसबारीलाई धमिलो पानी बनाउनको लागि दुधमा ढल मिसेला भन्ने डर चाहिँ गोरखकाली मातालाई पनि छ।
हजुर अवश्य विश्व जगतजननी माता गोर्खा कालिका हुन्।
हजुर,
यिनीहरू चोखिएर आउने भए गण्डकीमा नुहाएर आउनुपर्छ। पशुपतिनाथको त्यो अगाडि मेन पूर्वको ढोकामा लम्प सपार पर माफी क्षमा माग्नुपर्छ। मैले जे जे गल्ती गरेँ अब म गर्नेवाला छैन भनेर पशुपतिनाथसँग क्षमा मागेर मात्र मिसिनुपर्छ। होइन भने त्यसो मिस्यो भने यो पनि धमिलो हुन्छ, त्यो पनि धमिलो हुन्छ।
भनेपछि जसले धमिलाउने प्रयास गर्छन् तिनको पनि अन्त्य हुन्छ। के हो?
अन्त्य सत्य सत्य हो। सत्यलाई हजुर एउटा सूर्यलाई एउटा हातले छेक्न सकिन्छ? छेकी प्रकृति हो नि, प्रकृतिले त हिसाब किताब ताप दिन्छ।
सूर्यले ताप दिन्छ होइन। भनेपछि विश्व हिन्दू महासङ्घ बाँसबारी धमिलाउन आउने वा विश्व हिन्दू महासङ्घ भित्रै बसेर पनि धमिलाउनेको लागि के भन्नुहुन्छ, के अन्त्य हुन्छ?
अब त्यही विचार लिएर अझ पनि उता धमिलो भइसक्यो, धमिलो पारिसक्यो, जनताले देखिसके होइन, देखिसक्यो नि त।
हजुर
हामीले त सबै पार्टीहरू भोगिसक्यौँ। अब खाओवादी, माओवादी, काङ्ग्रेस, एमाले सबै राप्रपा सबै भोगिसक्यो।
हजुर,
अब कुनै पनि पार्टी छैन अब देशमा यो पार्टीले गर्छन्। अब हामीलाई अन्तिम आशा भनेकै यही पशुपतिनाथ अनि केपी ओलीको हो अनि सेनाको दिव्य शक्ति त छँदै। अब यिनीहरू पनि यसरी मिसिन आउँछन्, आफ्नो ज्यान रक्षण चोखिएर आउनु पर्यो होइन, सुन पानी हालेर आउनु पर्यो, गङ्गाजल छर्केर आउनु पर्यो, अनि शुद्धिको त्यही पनि बाहिरी शरीर शुद्ध गरेर भित्री आत्मा नि शुद्धि गरेर त्याग तपस्या गरेर आउनु पर्यो।
शुद्धिकरण हुनु पर्यो अन्तरात्माको।
शुद्धिकरण हो, धन शुद्धिकरण हुनु पर्यो। कति भ्रष्टाचार गरे होलान्, त्यो धन शुद्धिकरण हुनु पर्यो, मन शुद्धिकरण हुनु पर्यो। शरीर त त्यसै पनि अब के शुद्धिकरण भने अब जतापनि नौ र द्वार छन् हाम्रो, ती नौ अशुद्धि छँदैछन्,
भनेपछि माताश्रीले भने जस्तो अशुद्ध मन लिएर आएर भाँड्ने खोज्यो भने तिनको नाश हुन्छ, सर्वनाश हुन्छ होइन।
नाश हुन्छ। सबैले क्षमा दिए पनि मनुष्यले क्षमा दिने, पशुपतिनाथले क्षमा दिनु न, प्रकृतिले दिनु न, सत्य सत्य नै हो। भोलि तिनीहरू मरेर गए पनि कि माङकालमा माग्ने भएर जन्म लिनुपर्छ कि 84 लाख जुनीमा छटपटिएर बस्नुपर्छ।
राज संस्था र हिन्दू अधिराज्य बेगरको एकता हुन सक्दैन, गर्यो भने सत्यानाश हुन्छ।
हुनै सक्दैन। यिनीहरूले नचाहने राष्ट्र त पशुपतिनाथले र गोरखनाथले ल्याउने हो, यिनीहरूले ल्याउने हो।
हो।
यिनीहरू त बरु अब हामी चाहिँ अब हाम्रो के हालत होला भनेर यिनीहरू चोकिन खोज्दैछन्। राजा त आउँछ आउँछ, दिव्य शक्ति ल्याउने हो, पशुपतिनाथले ल्याउने, राष्ट्रगुरु गोरखनाथले गोर्खा कालिकाले ल्याउने हो, यिनीहरूले ल्याउने हो यिनीहरूले।
जस्तो अहिले बिचमा नवयुवराज धीराज हितेन्द्रको कुरा पनि छ होइन।
हजुर
नवयुवराज हितेन्द्र चाहिँ अब व्यापारिक हुन लाए भन्ने कुरा पनि सुनिन्छ, के हो माता, के हुन लागेको यो?
अब यो शिक्षा भन्ने कुरो हेर्नु, शिक्षा भनेको जुनसुकै शिक्षाले पनि त्यसमा कुनै पनि बाधा देखिँदैन।
हजुर हजुर
यति अब चल्ने अब हुने राजा पनि राजाभन्दा रानी शक्तिमान हुन्छन्।
हजुर हजुर
जसरी गोर्खाको राजेन्द्र राज्यलक्ष्मी थिइन् नि, कति शक्तिमान, हो।
हजुर
उनैको वीणा लिएर अब पूर्व दिशामा छिन् यिनी कन्या, उनलाई विवाह गर्ने।
हजुर।
उनी शक्तिमान दिव्य शक्ति चाहिँ दिव्य शक्ति लिएर जन्मेकी छिन्। आमाकै कृपा हो, उहाँले जे पढे पनि जसो पढे पनि एउटा शिक्षित व्यक्ति चाहिन्छ होइन। तर राजाभन्दा पनि अब रानी शक्तिमान हुन्छन्।
जस्तो हजुरलाई गोरखकाली माता भनेर चिनिन्छ होइन, हजुरसँग पूर्व राज परिवारको पनि सम्बन्ध प्रगाढ छ होइन, प्रगाढ सम्बन्ध छ र राजालाई हजुरलाई चिनाइरहनु पर्दैन, राजाले हजुरलाई चिनिबक्सिन्छ होइन।
हजुर हजुर, छ हो हजुर
त्यस्तो माता जहाँ हुनुहुन्छ होइन, गुमनाम बसेर भए पनि शक्तिको आराधना गर्नुहुन्छ होइन, होइन गुमनाम बसेर आज हामी हिन्दू टिभीले हजुरसँग पटक पटक कुराकानी गर्छौँ एकाध मिडियामा।
हजुर, आराधना गर्छु। हजुर, म मिडियामा आएको पनि छुइनँ। हजुर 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 हजुर,
तर यस्तो बेला राजाका नाम भजाएर खान पल्किने माताहरू पनि छन् नि है।
धेरै छन् ती हचुवा भरमा। अब ऊ त्यहाँ आगो लाग्यो नि त अब यहाँ आउँछ भन्ने मात्रै हो नि, त्यहाँ आगो लाग्यो त यहाँ आउँदैन।
हजुर
त्यो एउटा चाहिँ एउटा विचार चाहिँ भित्री हृदयदेखि त्यो दिव्य बाणी छैन।
हजुर
अब भोलि के हुन्छ यिनीहरूलाई थाहा पनि छैन, बुझ्नुभयो नि कि।
हजुर।
अनि त्यो इसारामा अन्दाजमा भन्ने माताहरू पनि छन्, राजाको नाम लिएर खाने पनि छन्, हिन्दू राष्ट्रको नाम लिएर खाने पनि छन्, हिन्दूको धर्मको नाम लिएर खाने पनि छन्। यहाँ धेरै त्यस्ता प्रविधि मान्छे छन्, यी सबै छानबिन हुन्छन्। मैले भन्न सेता कोट, काला कोट, बर्दी कोट होइन, अब काला बजारी सेता बजार, यी त छानबिन हुन्छ। अन्तर्राष्ट्रिय भाषा अब इङ्ग्लिस छ भने अब संस्कृत हुन्छ। प्रत्येक विद्यालयमा अब संस्कृत पढाउनु पर्छ।
भनेपछि दरबारमा पनि राजाका सचिवहरू हिन्दूहरूप्रति त्यति प्रगाढ छैन भन्ने कुरा पनि आउँछ होइन। अब माताश्रीको त सम्बन्ध पनि छ, राजपरिवारले चाहिँ नेपालको धर्म कसरी हेरिरहनु भएको छ, के छ?
हजुर, अब राजपरिवारले हेर्नुभएको छ। मैले पहिला पनि म हिमानी सरकार महानारी हो, ज्ञानेन्द्र सरकार राजा महेन्द्र पनि होइन, वीरेन्द्र पनि होइन, के अरे महेन्द्र पनि होइन, वीरेन्द्र पनि होइन, राजयोग परेको ज्ञानेन्द्र सरकार हो।
हजुर।
बुझ्नु भएन कि। त्यस्तो यो देशलाई बचाउने राजा उहाँ हो। उहाँको नाति अद्भुत दैवी शक्ति छ, उहाँले बिहा गर्ने अझ हृदय सरकारले बिहा गर्ने कन्या अझ झन् महा अद्भुत दैवी शक्तिले जन्म लिनु छ। त्यो पूर्व दिशामा छ। अहिले मैले हिंस दिइहालेँ होइन। यो बिस्तारै दैवी शक्तिको खेल भइरहेछ। अब नेताहरूलाई पाखा लाउनु भयो होइन, भोलि सेना जागरुक छ, सेनाले यो देश लिन नै सक्छ। यहाँ गाडाङ्गडा गुडुङ पर्छ, भारतको सेना आएर टाउके टाउकेर भुट्न नि सक्छ।
भनेपछि नेपालमा राजनीति अन्यल सकिएको छैन।
छैन छैन, अब यो त स्टार्टिङ भर्खर। अब अहिले बल्ल यिनीहरू त बल्ल पाखा लागे। अब अहिले के के अब गठन गरे भन्छन्, के के अब सरकार बनाउला भन्छन्, त्यो केही हुनेवाला छैन। यो दिव्य शक्ति, यो पशुपतिनाथको देश होइन, बुद्ध जन्मेको देश, जगत जननी माता सीता जन्मेको देश, राष्ट्रगुरु गोरखनाथले राज्य गरेको देश, यो कसैको बाउको पेवा होइन, कसैले केही नसोचे हुन्छ। नेपाल आमालाई माया गर्ने भए हो। अब यिनीहरूले चलाउँछ, अब नागरिकता पनि छानबिन हुन्छ। यिनीहरूले 5 लाख इन्डियनहरूलाई नागरिकता दिएको छ नि, यी नागरिकता पनि छानबिन हुन्छ। अब यो देश चलाउनलाई त नि 5 पुस्ताको नेपाली हो भने मात्रै देश चलाउन पाइन्छ, नभए पाइँदैन। अब
भनेपछि नेताको भविष्य त अन्धकार रहेछ नि है।
अन्धकार, अब गोर्खाकालिका यी नै गोर्खाकालिकाले गरेकी यी सबै।
भनेपछि हामीले नेपालको राजनीति इतिहासलाई अबको इतिहासमा दैवी शक्तिले घेराहाल्छ।
अवश्य विश्व नै चकित पर्छ नेपाल के हो। नेपाल सानो छ भन्छ, इन्दिरा गान्धीले नेपाल तपाईँलाई मुठीमा अटाउँछ भन्छ नि, टाउको पनि त सानो छ, दिमाग पनि सानो छ, जति ब्रह्माण्डको छ यही टाउको होइन, यो टाउको काटिदिएपछि त यो केही शरीर छ, खुट्टा काटा बाँच्छ, हात काटा बाँच्छ, यो टाउको भनेको यो ब्रह्माण्डको शिर नेपाल हो, त्यही भएर सानो छ।
भनेपछि अब सनातनी हिन्दूहरू नै विश्वलाई नेतृत्व गर्छ।
हो, महापुरुषहरू जाग्नेछन् शक्तिका, महानारीहरू जाग्नेछन् होइन, महायुवाहरू जाग्नेछ। यी अब यी 50 वर्षदेखि यिनीहरूका अनुहार किन हेर्ने, यिनीहरूलाई त घाट पुर्याइदिने। अब के काम यिनीहरूको?
जस्तो माताले भन्दै आउनुभएको छ नेपालमा धेरै नेताहरूको अन्त्य हुन्छ।
अवश्य त्यो त मैले गर्ने हो र मलाई त एउटा माध्यम बनाउनु भएको उपरवाले गर्ने हो। यिनीहरूले देशलाई के त देशले यिनीहरूलाई धेरै दियो, यिनीहरूले देशलाई के दिए? भएका मठ मन्दिर सबै भाँचिएका छन्। माओवादीको पालामा मठ मन्दिर भत्काउने, बिगार्ने, नाच्ने, इतिहास मेट्ने, जसले आज बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको देश इतिहासै मेटाउने, अनि बच्चाहरूको दिमागमा चाहिँ इङ्ग्लिस के अरे त्यो क्रिस्चियन भरिदिने, हाम्रो हिन्दू
अब अहिले क्रिस्चियनकै कुरा आउँदा मस्टो धर्म भनेर आयो होइन, मस्टो धर्म सुन्दै नसुनेको धर्म भनेर होइन, त्यो त अचम्मको कुरा आइरहेछ।
हजुर यो चाहिँ के हो मलाई पनि थाहा छैन यो त। हजुर
अब त्यो विरोध पनि भयो होइन।
हजुर,
भनेपछि इसाईहरूले नेपालको धर्म, हाम्रो सनातन धर्म संस्कृति मास्न उद्धत छन् है।
यो त अनि भनिन मेरी नेपाल आमा त एकदम प्रकृतिले हरबरह एकदम हिमाल सेता हिमाल भएको विदेशीहरूले आँखा लाउँछन्।
बुझ्नु नि? यी आँखा लाउँदाखेरि यिनीहरूलाई त कस्तो के माध्यम लिएर आउने, अब धन दिएर हुन्छ कि डलर दिएर हुन्छ कि कोहीलाई शिक्षा दिएर हुन्छ कि एनजिओ आइएनजिओ सबै लखटिनुपर्छ।
भरे हिन्दू हिन्दू फुटाएर हुन्छ कि है,
हिन्दू हुन्छ कि दाजुभाइ फुटाएर हुन्छ कि श्रीमान श्रीमती फुटाएर हुन्छ कि, यिनीहरूलाई त जसरी हुन्छ फाइदा लिनु छ। यिनीहरू त मेरो देशका खम्बाका धमिरा हुन्, यी धमिरा लखट्नुपर्छ।
धमेराका नाइकीहरू नेता।
नायकीहरू नेता, यी नेतालाई त किनिसक्यो।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धन्यवाद।
हस् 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 हस्, नमस्कार।